रबि लामिछानेलाई फसाउनकै लागि यो गरिरहेको हो भन्ने कुरा आम नेपाली जनताले बुझ्छ।
ए अँ।
खै त्यो गगने बाख्रा दाइ कहाँ गए, कहाँ गयो?
अनि राम्ररी खतिवडाहरू?
रामहरू खतिवडा कहाँ गयो? त्यो घरी चोर कहाँ गयो? बाख्राको पैसा लगेर खाने कहाँ गयो? होइन, त्यस्तै अब चाहिँ त्यो रबि लामिछानेलाई कारबाही सकुन्जेलसम्म गर्न खोज्छन् यिनीहरूले।
हो
51वटा प्रश्न सोधे।
हो। यति बेला हामीसँग संवादको लागि कृषि तथा जडीबुटी विज्ञ र सहकारी विज्ञ, सहकारी सञ्चालकलाई ट्रेनिङ दिने ट्रेनर, प्रशिक्षक, आदरणीय व्यक्तित्व, चर्चित व्यक्तित्व डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर। अब रबि लामिछानेको विषयमा आउँ। रबि लामिछानेको एकजना गुरुङ थरको महिला, रोशनी गुरुङ थरको महिलाले के भनिन् भने उनको चेक कुनै पनि डकुमेन्टेसन नभइकन मैले साट्नाले गर्दा म फसेँ भनेर भन्नुभयो उहाँले है।
हो, रोशनी गुरुङ। हो, बिचरा रुँदै अन्त बयान दिनु उनले।
अब भन्नुहोस्, रबि लामिछानेको कुनै पनि डकुमेन्ट नभइकन चेक कसरी साट्यो? कुनै व्यक्तिको चेक त होइन त्यो त, त्यो त आधिकारिक सहकारीको त मन्त्रालय हुन्छ।
हो हो हो।
छोटोमा भन्नुपर्दा तपाईँको हो चाहिँ के भने यो नेपालमा सहकारी हुनुपर्थ्यो, गरिबको भयो धनीको तस्करहरूको पैसा लुकाउने ठाउँ सहकारी। सहकारी जति सबै एमालेको।
ए
म त्यो समितिमा बस्ने हो भने एक एकजनालाई ठिक लगाइदिन्छु मैले, किनकि त्यो तिनीहरूको त्यो जुन अडिट छ नि लेखा परीक्षण, सबै गरिबको पैसा उठाउने अनि ज्वाइँ छोरीलाई अनि जेठानलाई पैसा दिने, त्यो गरिब घर किन्ने जग्गा किन्ने सहकारीको अवधारणा त्यो होइन हजुर।
ए है। हो हो, घर किन्ने जग्गा किन्ने होइन, लगानी। अनि हो हो।
अनि त्यहाँ पैसा हुने, पैसा भएपछि सजिलो, कुनै डकुमेन्टेसन पनि गर्नै नपर्ने होइन, आफन्त मान्छे भएपछि भइहाल्ने।
हो
अब ब्याजको लोभमा दिने।
हो
सहकारीले कङ्क्रिट र गाडी थप्यो, सहकारीले कङ्क्रिट र गाडी थप्यो, यसको अर्थ बुझ्नुहुन्छ?
हो
तपाईँ अहिले 1 लाख रुपियाँ दिनुहोस् त, उसले पैसा हालिदिइहाल्छ, गाडी पाइहाल्नुहुन्छ तपाईँले।
हो हो
त्यो त गरिबको पैसा फस्यो नि, ल्याइहाल्नुहोस्। साग बेचेर जम्मा गरेर पैसा जम्मा गयो, चिया बेचेर जम्मा पारेर पैसा गयो होइन। कति यहाँ चाहिँ तपाईँको यहाँ अहिले शान्ति बाटिकामा 5 लाख रुपियाँ नभएर 1 करोड रुपियाँ पैसा भएको मान्छे चाहिँ मृत्युवरण गर्यो। हेर्नुहोस्, सहकारी ठगी गरे, सहकारी सञ्चालन गरेर ठग्यो, वैधानिक ठग्यो, गरिबको पैसा जम्मा गर्यो, उसले घर किन्यो, जग्गा किन्यो।
हो अनि हो। हो,
अहिले जीबी राई चाहिँ अहिले हजुरले भन्नुभयो उहाँ विदेशमा
मलेसियामा लुकेर हो।
स्वाहानीलाई घुमाइरहेछ समुद्रमा है, नेपाली गरिब जनताको पैसा लगेर है, अलिअलि पैसा र दसौँ अरबले त्यो पनि है, तपाईँ हामीले सपना पनि नदेख्ने पैसा त्यो सबै गरिबको पसिना बेचेर लगेको थियो होइन।
हो अनि हो अनि अनि हो हो हो
केही गर्छु भनेर एउटा युवा विदेश पलायन भएको युवा पनि नेपालमा आयो, कुरा बुझ्नुभयो भएन?
हो हो
अब यसले त के गर्यो भने हर्क साम्पाङ, रबि लामिछाने, त्यसै गरी चाहिँ तपाईँको बालेन शाह, गोपी हमालदेखि अहिले चाहिँ राजनीति गर्ने नेता त्रसित छन् है, त्रसित छन्।
हो हो। ए, यी पुराना नेताहरू होइन? हो हो
अब डर छ, तरास छ, यिनीहरूले त भ्रष्टाचार गरेका छन्, त्यही भएर 5 वर्ष को हदमा राख्दैछन्, बुझ्नुभयो?
हो। अनि हदम्याद राख्दैछन् है भ्रष्टाचार सम्बन्धी विषयलाई।
त्यो त तपाईँको मरेको मान्छेको कङ्गाल पनि निकालेर टुरिकानमा ल्याएर जनतालाई देखाएर कारबाही गर्नुपर्छ है।
हेर्नु त, रबि लामिछाने If no but कुरा क्लियर गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद कुनै हालतमा लागू हुनु हुँदैन, बन्नु हुँदैन भन्नुभयो उहाँले।
ठिक छ, त्यो उहाँले पनि भन्नुभयो, आम नेपाली जनताले पनि भन्छ, हामी पनि बोल्छौँ।
तर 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 सत्तारूढ दल एमाले सरकारको नेतृत्व एमाले मौन छ यो विषयमा।
तर
प्रधानमन्त्री पनि सांसदले छलफल गरिराख्नु भएको छ भनेर यो विषयलाई सिधै विरोध पनि गर्न सक्नु भएको छैन। हेर्नुहोस् त, यो हिसाबले त उहाँले मौन समर्थन गर्नुभएको कि एमाले नै यो 5 वर्ष हदम्याद राख्नको लागि अगाडि सरिराखेको छ कि भन्ने शङ्का गरिरहेको छ जनताले।
सबैभन्दा यो देशमा भ्रष्टाचार गरेकै एमाले हो।
एमाले हो प्रमुख पार्टी नै एमाले हो, भ्रष्टाचारी पार्टी।
अहिले यो सहकारीको खोज्दै जानुहोस् सर, एउटा दलित जातिको नेपाली दाजु बेपत्ता भएको छ त 8-9 अरब खाएर, उसको श्रीमती टिप्टेन हो, बुझ्नुभयो?
अनि हो
एउटा घोडा व्यापारी मेयर भएर घोडा हेर्ने यो नोकर थियो त्यो मान्छे है, टिप्टेनको घोडा हेर्ने, त्यही श्रीमती बनायो, सहकारी बनाएर घर 10 8 10वटा घर बनायो, अनि कहाँ त्यहाँ मान्छेले समायो, अहिले बेपत्ता छ त्यो एमालेको।
हो अनि हो
त्यस्तै नुवाकोटमा छ है, त्यस्तै ठाउँ ठाउँमा सहकारी एमालेको। एमाले सहकारी चलाउनु नराम्रो होइन, तर वैधानिक ढङ्गले त चलाउनु पर्ला नि सर, होइन र?
हो हो
गरिबको पैसा जम्मा गरेर हडप्ने, आफू गाडी चढेर हिँड्ने, गरिब 5,000 पैसा माग्न गयो भने नदिने होइन।
अनि हो
यो सहकारीलाई नराम्रो हामी आफैले गरायौँ क्या।
होइन, राज्यले नै गरायो। तस्करहरूको पैसा लुकाउने ठाउँ बनायौँ, अनि त्यो पैसा चुनावमा झिक्यौँ, बुझ्नुभयो? चुनावमा झिकेर चाहिँ देश लथालिङ्ग पार्यौँ, गरिबहरू बेरोजगार भए, गरिबको त पैसै खाइदियो सहकारीले के, बुझ्नुभयो?
हो।
गरिबको त पैसै खाइदियो सहकारीले।
हो।
एक अर्को अब फेरि रवि लामिछाने कहाँ है त म, रवि लामिछानेलाई कारबाही सकुन्जेलसम्म गर्न खोज्छन् यिनीहरूले।
हो।
51वटा प्रश्न सोधे, जसले सहकारीको उयो युवा स्वरोजगार कोष अन्तर्गत अरबौँ रुपियाँ पैसा लगेर अपचलन गरेको छ, ती सबै एमालेका कार्यकर्ता हुन्।
हो। ए ए आफू भ्रष्टाचार गर्ने, आफू ठग्ने, तर दोष चाहिँ रविलाई लाउने, घुमिफिरी रविलाई जालमा पार्ने प्रयास भइरहेको यो।
अहिले त झन् सरी त्यो समितिमा म बसेको थिएँ भने
हेर्नुहोस् त के किन होला बयानपछि भनेको केही पनि आएन। ल हेर्नु त, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भयो क्या।
होइन, त्यो सर उनीहरूले पुर्याउन खोज्छ 51वटा प्रश्नमा होइन।
ए
अब त्यसको डकुमेन्टेसन त आइसकेको छैन, भोलि आउला।
हो हो, 36वटा कुरा त थाहा छैन भन्ने कुरा आयो।
तर रवि लामिछानेलाई त्यहाँ उसलाई चाहिँ जस्तो प्रमाण पुग्ने जस्तो मैले पनि देख्दिनँ, किनकि यहाँ धेरै कुराहरू छन् तपाईँको, सुन्नुहोस् है।
ए हो हो
सहकारी भनेको कसको? सदस्यहरूको।
हो
सदस्य सदस्य जम्मा गरेर एउटा सञ्चालक बडी बन्छ, त्यो बडीले चाहिँ परिचालन गर्छ, त्यो पैसा पाउने सदस्यले हो।
हो हो हो
उसले ऋण माग गर्छ, ऋण माग गरेपछि डकुमेन्टेसन हुन्छ, त्यसको आधारमा सहकारीले कम्पनीलाई पैसा दिनै पाउँदैन, दिनै पाउँदैन होइन।
हो हो हो
यदि रवि लामिछानेले सहकारीमा ऋण लिन नपाउने हो, ऋण त लिन पाउँछ होला नि त, पाइँदैन?
हो हो
पाइन्छ होला नि त। यदि रवि लामिछानेले ऋण लिएको भए त्यो पैसा तिर्नु पर्यो, सञ्चालक समितिमा आधिकारिक बसेको भए त्यो पैसा चाहिँ उसले उठाउन पनि सहयोग गर्नु पर्यो होइन।
हो। तर उनले ऋण लिएको भन्ने प्रमाण त केही भेटेन, उनको खातामा चाहिँ पैसा प्रवाह भएको भन्ने मात्र कुरा आयो क्या।
सुन, अनि खातामा पैसा त्यतिकै
होइन, ऋण लिनको लागि त होला नि त, अब त्यो केवाइसी भर्नु पर्ला, अरू दस्तखतहरू हुनु पर्ला, त्यो कोल्याट्रल बस्नु पर्ला, त्यो केही पनि छैन।
कहाँ त्यो मात्रै छ र सर, 50,000 भन्दा माथिको नै केवाइसी भर्नुपर्छ, 50,000 माथि होइन केवाइसी फारम भर्नुपर्छ 50, त्यो त प्रमाण पुगेन, त्यो त फेरि प्रमाण पुगेन होइन।
हो अनि उनले त केवाइसी भरेको त्यो फर्महरू केही पनि आएन त। हो हो
अब रवि लामिछानेलाई फसाउनकै लागि यो गरिरह हो भन्ने कुरा आम नेपाली जनताले बुझ्छ।
ए अँ।
अब यो प्रमाण पुगेन भन्ने के हो त? के हो त?
तर कतिपयले फेरि तपाईँलाई थाहा छ, यहीँनिर यो भनिराख्दाखेरि कतिपयले चाहिँ यही कानुनी प्रक्रिया नपुर्या भएर त ठगी भयो, रवि लामिछानेले ठगी गरे पनि भन्छन् कतिपयले चाहिँ, कोही कोही।
त्यो त्यसलाई ठगी भन्न मिल्दैन।
तर त्यो त सञ्चालकको दोष अथवा संस्थाको दोष हो नि होइन? प्रक्रिया पुरै नगर्ने यदि दिएको हो भने त त्यो गलत त संस्थाको कमजोरी हो नि।
हो हो, मैले त्यही भने, मैले भनेकै त्यही हो, मैले भनेकै त्यही हो। यदि सञ्चालक समितिले करप्सन गर्यो भने होइन, त्यो रवि लामिछाने त्यसको जिम्मेवार चाहिँ हुनुपर्छ है सर। फेरि यो कुरा राख्नुहोस् फेरि ख्याल।
हो हो।
उहाँ सञ्चालक समितिको व्यवस्थापक भन्ने कुरा सुनेको छु मैले, प्रमाण मसँग छैन होइन। अब त्यसको त ल्याब चाहिँ होला नि, त्यो ल्याब चेको ल्याब टेस्ट होला होइन।
त्यो केही पनि छैन। उहाँ त सञ्चालक भन्दा नि सहकारीको त उहाँ सदस्य नै होइन भन्ने कुरा आयो। जस्तो गोर्खा मिडिया नेटवर्क प्रबन्ध निर्देशक मात्रै हो उहाँ।
सहकारी सञ्चालन हुन सर, सहकारी सञ्चालक हुनलाई तपाईँको त्यो सञ्चालक समितिको माइनोट होला होइन र?
हो, केही पनि छैन अहिलेसम्म फेरि।
माइनोट हुन्छ, लेटर प्याड हुन्छ, छाप हुन्छ, कहाँ त्यतिकै दोष लाउन पाइन्छ र?
मान्छे घुमिफिरी रुम्जाटार भन्छ, रवि लामिछाने फसाउने काम चाहिँ बयान मार्फत पनि असफल भयो।
अनि त्यहाँभन्दा अर्कै कुरा छ सर, होइन, त्यहाँभन्दा अर्कै कुरा अर्कै छ
त्यसो भए केही आएन। हेर्नुहोस् त, काङ्ग्रेसमा महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा त सहकारी ठग भनेर संसदले बोलेका थिए।
सर।
खोइ अस्ति हिजो मात्रै चितवन गएर रवि लामिछानेले के भन्यो भने 107 दिन भइसक्यो उहाँहरूले मलाई सहकारी ठग प्रमाणित गर्छ भने खोइ प्रमाण लिएर आऊ भनेर को लिएर आएन भन्नु। हेर्नुहोस् त, अब उहाँहरूलाई त अब उहाँहरूले त्यसो भनेको, संसद त्यसो भनेको त कानुनी उपचार त रवि लामिछाने खोज्ने दिन आयो होला नि त अब, होइन र?
तपाईँलाई एउटै प्रश्नमा जवाब दिउँ। राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। यो बुझ्नुहोस् न, गहिराइ है।
मान्छे विश्वप्रकाश शर्माहरूले त्यति हच्च बोले हुन्, ए हावा बोले है,
त्यो हावामा बोले हो, यो त्यो सरकारबाट बाहिर नेताको पीडा थियो, अब सत्तामा त खोइ त आवाज कहीँ उठ्छ, आवाज कहीँ उठ्यो खोइ।
अहिले त सत्ता पाए त्यही भएर मै चुप तै चुप। हेर्नुहोस् त, अनि
त्यो गगने बाख्रा दाइ कहाँ गए, कहाँ गयो?
अनि राम्ररी खतिवडाहरू
रामहरू खतिवडा कहाँ गयो? त्यो घरी चोर कहाँ गयो? बाख्राको पैसा लगेर खाने कहाँ गयो होइन? त्यस्तै अब चाहिँ त्यो रामहरि खतिवडालाई त घरी चोर्या भन्ने दोष लाउँछ, मेरो ट्याक्स रुटमा परेको, ट्याक्स रुटमा घरी पस्छ।
ए
यी तपाईँ हेर्नुहोस्, यो संसद भवनभित्र
होइन, त्यस्तो नगरे पनि नियतवश त्यो राखेको होइन होला नि त।
तपाईँ बचाउने कोसिसले कुरा नगर्नु, मैले भनेको कुरा चाहिँ सुन्नुहोस् क्या।
एउटा मेरो कानुन
झुकेर पर्न सक्दैन कुना कुनातिर पनि, अलिक गोप्य ठाउँतिर पनि त झुकेर पर्न सक्छ नि कहिलेकाहीँ।
खोइ म यत्रो वर्ष भइसक्यो, मेरो कसैको एक रुपियाँ परेको छैन, घडी परेको छैन, चस्मा परेको छैन।
कसैले खस्लक्क हालिदियो कि फसाउनलाई भन्ने पनि आउँछ।
त्यो त्यतातिर नजानु, कानुनी कुरा गर्नु नि तपाईँ।
ठिक छ, त्यो विषयमा त्यतातिर नजाऊ। हो
उनीहरू सत्ताबाट बाहिर निस्किँदाको पीडा थियो, अब सत्तामा गइसकेपछि फेरि लुट्न थालिहाल्यो होइन।
हो हो
अब तपाईँ यो देशमा आर्जु राणा प्रधानमन्त्री भइन् भने तपाईँ अन्यथा नलिनु होला।
होइन, प्रधानमन्त्री पनि हिजो भन्नुभयो, तपाईँलाई थाहा छ, अब मैले राष्ट्रपति पनि बनाएँ, अब भन्नाले अब सरकारको मुख्य सचिव पनि अहिले ढिला गर्तौला महिला हुनुहुन्छ होइन, अब प्रधानमन्त्री पनि मैले भन्छ, अब छिट्टै भन्छ, 2-3 महिनै त नभनौँ, छिट्टै भन्छ भन्नुभयो। आरजु देउवा भारत भ्रमण सकाएर 5 दिने भारत सकाएर आउने बित्तिकै कतै राजनीतिक कोष परिवर्तन भएको आभाससहित उहाँले त्यो बोल्नुभयो कि के हो खास, यो सत्ता ढल्दैछ भन्ने उहाँले सङ्केत गर्नुभयो के हो खास?
पहिला एउटा कुरा भनौँ हजुर, नेपालमा सरकार छैन है, सरकार पनि छैन, नेपाली पनि छैन होइन।
होइन, हेर्नलाई सरकार छ तर छैन काममा, होइन?
अनि त्यो चाहिँ तपाईँको अब देशको गृहमन्त्री मान्छे तस्कर गर्छ भुटानी शरणार्थी बनाएर, यही काङ्ग्रेसको होइन, बालकृष्ण खाँड, मन्जु खाँडको, मन्जु खाँडको थाहा छ तपाईँलाई?
हो हो हो
जनकपुरमा एकजना फसाएर होइन तपाईँको यो बालकृष्ण खाँड उयो बगरमलको घर पनि खाइदियो त्यो आइमाईले, बुझ्नुभयो?
ए
अनि यस्तालाई टिकट दिएर तपाईँ सभासद बनाउनुहुन्छ र तपाईँ कानुन खोज्नुहुन्छ, नियम खोज्नुहुन्छ, कस्तो कस्तो कानुन बनाइन्छ?
तर सभ्य भाषा डाक्टर साहब, तपाईँ अब एउटा विशिष्ट छुट्टै प्रकारको मान्छे हुनुहुन्छ, एउटा शिक्षित बौद्धिक मान्छे हुनुहुन्छ, भाषा चाहिँ अलिक सभ्य प्रयोग गर्नुहोस् होला है,
तपाईँ सभ्य भाषा बोल्नलाई उहाँहरू सभ्यता हुनु पऱ्यो नि, सम्मान गर्न लायकको।
सम्मान गर्न लायक पनि हुनु पऱ्यो भन्नु खोज्नु भयो।
म त सर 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 होइन
तर एउटा सार्वजनिक मिडियामा त यो त आम जनताले हेर्ने, बौद्धिक अबौद्धिक सबैले हेर्ने विषय हो नि। त्यो हिसाबले तपाईँले सकभर गाली गर्दा अरूलाई भन्नाले दोषारोपण गर्दा पनि सम्मानको भाषा चाहिँ दोषारोपण गर्न सक्नुहुन्छ क्या।
सर, चोरलाई चोर भन्न पाइयो नि, पाइयो नि, चोरलाई महात्मा भन्न मिल्छ?
पाइयो। तर चोरलाई तर अश्लील गाली गर्न त पाइएन नि त।
के तपाईँलाई अर्को कुरा नि भनिहालौँ है, म त न्यु रोडमा व्यापार गर्ने मान्छे, मैले जति सबै भाषा कसैले बोल्न जानेको होला? कतिवटा भाषा बोलौँ, नेवारी भाषा बोलौँ, तामाङ भाषा बोलौँ, होइन हिन्दी भाषा बोलौँ, इङ्ग्लिस चाहिँ बोल्दिनँ म, मलाई आउँदैन इङ्ग्लिस।
हो
किन थाहा छ? तपाईँ पश्चिमा मुलुकको भाषा बोलेर होइन यो देश लुट्दै हुनुहुन्छ, बुढाबुढी लुट्दै हुनुहुन्छ, बच्चाहरू लुट्दै हुनुहुन्छ होइन। अहिले यो संसद भवनभित्र तपाईँले बुझेको जस्तो सभासद भनेर तपाईँले बुझ्नुभएको होला, त्यहाँ त तस्कर छन् के, त्यहाँ सुन तस्कर छन् होइन, सहकारी तस्कर छन् होइन, मानव तस्कर छन्, भूमाफिया छन्, जल माफिया छन्, मेडिकल माफिया छन्, ललिता निवासको चाहिँ जग्गा हटप्ने छन् होइन।
ए हजुर
अनि त्यस्तै तपाईँको अब मानव तस्कर त्यहीँ छन्, तपाईँले बुझिहाल्नुभयो, भुटानी शरणार्थी बनाएर बेचेको होइन। अब तपाईँलाई कसरी चाहिँ यी सम्मान गर्न लायकको मान्छे छन्? म सम्मान यिनीहरूलाई भन्दा बरु यहाँ असलमा भारी बोक्ने मेरो गाउँले दाईहरू हुनुहुन्छ, उहाँको खुट्टामा लगिदिन्छु म, श्रम म गर्दिनँ, म गर्दै गर्दिनँ, म गर्दै गर्दिनँ, गर्दै गर्दिनँ।
ए हो, होइन उहाँलाई त सम्मान त गर्नै पऱ्यो, श्रम गर्नेहरूलाई त सबैले होइन, श्रम गर्नेहरूलाई चाहिँ सम्मान गर्नु पऱ्यो, ठिक हो भन्नु
श्रम गर्ने मान्छे यहाँ सुन्नुहोस्, कृषि गरेको छैन किसानको नेता छ,
हो।
साबेल समा छैन मजदुरको नेता छ।
होइन, आरजु देउवा राणा पनि त कृषि तथा सहकारी समितिको सभापति हुनुहुन्छ, संसद
अनि आर्जु देउबा कृषि गरेको छ, आर्जु देउबाले, आर्जु देउबालाई कृषिको के थाहा छ?
होइन, नगर्नैपर्छ भन्ने छ र विज्ञता हासिल गरे हुन्छ होला नि त,
कसरी विज्ञता हासिल गरे हुन्छ?
पढेर पनि त ज्ञान पाइन्छ नि, त्यो गर्नै पर्छ भन्ने छ, हरेक कुराको प्र्याक्टिकल हुन्छ र।
ल अहिले मैले तपाईँले सोधेको, तपाईँ एउटा दुईवटा तिनवटा चारवटा क्यामेरा छ, म तपाईँलाई अहिले 5 लाखको चेक काटेर दिन्छु, तपाईँले मलाई 3टा स किन परेको भनेर त्यो ल्याइदिनुहोस्, त्यो ल्याइदिनुहोस् मलाई। ल कोसँग सोध्नुहुन्छ, कुन डाक्टरसँग सोध्नुहुन्छ, कुन पिएचडी गरेको मान्छेसँग सोध्नुहुन्छ, त्यसको फेरेस्ता ल्याइदिनुहोस् मलाई। 3टा स पर्नुको कारण के हो भनेर।
हो।
त्यस्तिकै पिएचडीको 2 लाख दिने, 3 लाख दिने, सर्टिफिकेट लिने, सर्टिफिकेट भित्र के म जाहेर दिन्न, म त जाहेर दिन्न नि त।
अब भनेपछि अब रवि लामिछाने विषयमा कुराकानी गर्दा चाहिँ रवि लामिछाने त्यसो भए यो सहकारी ठगी प्रकरणमा निर्दोष हुने निश्चित जस्तै छ डाक्टर?
मैले बोल्नै परेन। मलाई म जो खाएको मान्छे छ नि, खायो भनेर लान्छना लागेको, आरोप लागेको, पुष्टि भएको होइन नि त। म यी छु, मलाई प्रमाण पुर्याऊ, मलाई कारवाही गर भनेकै छ त, छ त।
उहाँहरूले प्रमाण ल्याउनु भन्नुभएको छ उहाँले। अनि त्यही त सहकारीको एउटा विज्ञ भएको छ, जहाँ जाँदा अन्त्यमा के भन्नुहुन्छ?
अनि पुर्याएर धुने भइगयो त। सर के हो भने नि, नेपालको आम जनताले यो सहकारीको र मिटर ब्याजीको लघुवित्तको यो तिनटै कुरा एक ठाउँमा ल्याएर नागरिकले राहत पाउनुपर्छ। र त्यो जुन सञ्चालक समितिमा रहेका मान्छेहरू त्यो थुनेको छन् नि, त्यो थुनेर अर्थै छैन सर, त्यो केही अर्थ त छैन।
हो हो हो
तपाईँ 20 अरब रुपियाँ खाए पनि तपाईँ जम्मा जेल पर्ने भनेको 7 वर्ष मजाले बस्छ खान्छ, 7 वर्षमा छुटेर आउँछ, त्यसको केही अर्थै छैन।
हो।
यसलाई त बरु मिनिमाइज गरेर उहाँहरूसँग सँगै बसेर ल यो सदस्यको पैसा के हो, तपाईँले कहाँबाट ल्याएर तिर्न सक्नुहुन्छ, यदि सक्नुहुन्न थप कर्जा लानुहोस्, तपाईँको धितो राख्नुहोस् भनेर धितो राखेर फेरि चाहिँ एउटा नियमन संस्था बनाएर अनुगमन गरेर लानुभयो भने एउटा ट्र्याकमा जाला, नभए त्यो त खाएको खायो।
अब अलिकति विषयान्तर गरौँ। अब चाहिँ नेपाल प्रहरीका पूर्व डिआइजी हुनुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि चुनाव लड्नुभयो, तर जमानतै जफत भएपछि रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै विषवमन गर्न थाल्नुभयो। जनताले रुचाएन भन्ने कुरा त चुनावी परिणामले पनि प्रश्न पार्यो। उहाँले चाहिँ उज्यालो नेपालका नायक भनेर चिनिने चिरपरिचित अनुहार नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रबन्ध निर्देशक कुलमान घिसिङको विरुद्ध अख्तियारमा सम्पत्ति छानबिन अथवा भनौँ न अनियमितता गरेको, करोडौँ भ्रष्टाचार, अरबौँ भ्रष्टाचार गरेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गर्नुभयो। यसलाई यहाँले कसरी हेर्नुभयो?
प्रश्नको लागि धन्यवाद। सटिकमा सुन्नुहोस् है त। विद्युत
रमेश खरेल कस्ता मान्छे हुन् भनिदिनुहोस् है।
रमेश खरेल म भनिहाल्नु न, नेपाली जनताले कर तिरेको पैसाले प्रहरीको बद्री लगाएर
वर्दी लगायो,
सुन्नुहोस् है, नेपाली जनताले कर तिरेको प्रहरीको बद्री लगाएर ठुला
वर्दी वर्दी वर्दी।
वर्दी लगाएर होइन, सभ्य म नजान्ने भाषामा भनौँ न होइन, नेपाली जनताले बुद्धि भाषा भन्नु पऱ्यो कि बुझ्ने भाषामा बुझ्नुभयो, नेपाली जनताको रगत पसिना बेचेर तिरेको पैसाको करले लगाएको लुगा आफूले लगाएर सबैभन्दा बेसी भ्रष्टाचार गर्ने यो रमेश खरेल हो, अच्युत कृष्ण खरेलको नाम बेचेर, बुझ्नुभयो।
हो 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 हो। ए हो, एक नम्बर भ्रष्टाचारी रमेश खरेल हुन्।
यस्तो हाइफाई गर्यो, सुन्नु न सुन्नु, यस्तो हाइफाई गर्यो यो मान्छेले।
होइन, यी कुलमान विरुद्ध किन लागिरहेछन् यी खरेल?
त्यो कुलमा नआउला के सर, कुलमा नआउला क्या, यति चरम भ्रष्टाचार गर्यो यो मान्छेले। कस्तोसम्म भ्रष्टाचार गर्यो यसले हजुर। यो मान्छेले अच्युत कृष्ण खरेलका फ्यामिली नै यिनीहरूको सर्कलमा पर्छ, यिनीहरू शोषक सामन्ती हो होइन, यिनीहरूले गरिब यति मारेको छ, यति मारेको छ।
ए ए
अब नेपाली जनताको होइन, म समेत उठेर ऊ आफैले कागले आफै नाम काट्छ क्या, बुझ्नुभयो।
काट्छ भने जस्तो। ए आफै भ्रष्टाचारी भएर अरूलाई भ्रष्टाचारी देखेको भन्न खोज्नुभयो तपाईँले?
कागले हो आफ्नो भ्रष्टाचार लुकाउनलाई, भ्रष्टाचार छोप्नलाई यो गरेको हो।
ए ए
जनता चुपै लाएर बसेका थिए, अब उहाँको दिन सुरु भइसक्यो होइन।
गन्ती सुरु भयो। होइन, युवराज सपाल हेर्नु त अहिलेको चर्चित अभियन्ता, उहाँ विगतदेखि नै चर्चामा हुनुहुन्छ, उहाँको हाई हाई पनि सामाजिक सञ्जालमा भइरहेछ अहिले।
सुन्नु न सर, सुन्नु न, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, त्यसमा म आउँछु कि म आउँछु।
उहाँ विरुद्ध अख्तियारमा उजुरी गर्नुभयो युवराज सपालले रमेश खरेल विरुद्ध।
पहिला मलाई प्रश्न दिनुहोस् न। उसले रमेश खरेलले ठुला ठुला भ्रष्टाचार गर्ने, बुझ्नुभयो, अनि सानो सानोलाई समाएर कारवाही गर्ने।
होइन, केमा भ्रष्टाचार गर्यो त रमेश खरेलले?
मेरो कुरो बुझ्नुहोस् न, मेरो कुरो बुझ्नुहोस् न, केमा भ्रष्टाचार गर्यो भन्ने कुरा तपाईँलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन होइन।
होइन, उनले त श्रीमतीको नाम 15-20 लाख कमिसन खाएको सार्वजनिक टेलिभिजन हाकाकी बोलेको थिए।
सुन्नु न, त्यो सुन्नु त सुन्नुहोस्, भ्रष्टाचार भनेको तपाईँलाई थाहा भएर गर्ने होइन, मलाई थाहा भएर गर्ने होइन, होइन।
तर भ्रष्टाचारी भन्दै गर्दा फेरि प्रमाण त पुर्याउनु पर्यो नि।
सुन्नु न सर, ए पर्दैन सर, पर्दैन, मेरो कुरा त बुझ्नु, तपाईँ प्रमाण मात्रै खोज्नुहुन्छ। कुनै पनि तस्कर पुलिसको मिलोमतो नभइकन कुनै पनि भ्रष्टाचार हुँदैन। हेर्नुहोस्, त्यो पुलिसको हाई प्रोफाइलको मान्छे त्यसको मिलोमतो हुन्छ, अनि त्यहाँबाट चाहिँ भ्रष्टाचार सुरुवात हुन्छ के, कमिसनको खेल हुन्छ।
ए होइन, उनले आफ्नो पनि 50 करोडको सम्पत्ति छ भन्दै थिए, अब सम्पत्ति छानबिन होला।
अब सुन्नु न, ठिक, सुन्नु सुन्नु सुन्नु, सम्पत्ति छानबिन होइन कि अब त तुरुन्तै उहाँलाई चाहिँ एउटा पुलिसको के डिआइजीको तलब कति कति
डिआइजी त्यस्तै 60-70 हजार होला।
60-70 हजार। स्वाइनले ओठा लाली पनि लाउनु पऱ्यो होला, बच्चा नि पढाउनु पऱ्यो होला, साडी नि किन्नु पऱ्यो होला, त्यो फाइफुटी अनुसार हिँड्नु नि पऱ्यो होला। 60 हजारले घर आउँछ? आउँछ। उहाँले सिनामङ्गलमा सुकुम्बासीको जग्गा हटापेर घर बनाउनु भएको छ, त्यो के हो भनेर खोज्नुहोस् न तपाईँ।
ए सुकुम्बासीको ठाउँमा बालेनले डोजर लगाउँदैन कुनै दिन?
हो हो,
फेरि बालेनले भत्काउन सक्छन् होइन त्यहाँ त्यसो।
त्यो बालन त्यहाँ पुगेको छैन क्या हो त्यो? त्यहाँ चाहिँ सबै त्यो सुकुम्बासीहरू त्यहाँ गएर हेर्नु न सर, त्यहाँ ताराहरूको भित्रपट्टि होइन, गएर हेर्नुहोस् त, त्यहीँ देख्नुहुन्छ तपाईँ।
ए ए ए
एक अर्को कुरा के भने मैले, सानो सानो गुन्डा यसो टोले गुन्डालाई कारवाही गरेर जस्तो देखाउने, ठुला ठुला भ्रष्टाचार गर्ने,
ए ठुला ठुलासँग मिल्ने, सानोसँग चाहिँ देखाउनको लागि कारवाही गरे जस्तो गर्ने हो।
यसको कारवाही गरेर जस्तो गर्ने, अनि नेतासँग मिल्ने, अनि पुलिसको वर्दी लाएर लुट्ने लुट्ने लुट्ने, कर्मचारी बनेर लुट्ने, अनि तपाईँको राजनीति गर्न आउने।
ए
राजनीतिमा के दिन्छ यो रमेश खरेलको? हामी जस्तो जेल परेको हो। रमेश खरेललाई पिस्कर काण्डको बारेमा के थाहा छ होइन?
हो
तपाईँको 26 सालको क्रान्तिमा के थाहा छ? 10 वर्ष जन्मेको त के थाहा छ?
होइन, उनले त महाभ्रष्टाचारी चाहिँ कुलमान ठाने।
मेरो कुरा बुझ्नु न, मेरो कुरो सुन्नु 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 सुन्नु, यसलाई के थाहा छ?
हेर्नु त, सुरुमै अभियानको टार्गेट उनलाई बनायो क्या।
ल म पिस्कर काण्डको एउटा कुरा सोध्छु, रमेश खरेललाई थाहा छ? पुलिसको बदली लाएर देश लुटेर अनि अहिले म आफ्नो भ्रष्टाचार लुकाउनलाई अरूलाई भ्रष्टाचारी भन्न कुलमान जस्तो मान्छेलाई चाहिँ भ्रष्टाचारको मुद्दा हाल्न मिल्छ रमेश खरेलले?
हेर्नु त 18 18 घन्टा लोडसेडिङ अन्त्य गरे, 35 अर्ब घाटा भएको प्राधिकरणलाई 82 अर्ब फाइदा लग्यो।
अर्को कुरा बुझ्नुहोस्, अर्को कुरा बुझ्नुहोस्, अर्को कुरा बुझ्नुहोस्। आम नेपाली पिपुल्सले कुलमानलाई उज्यालोको पिता भनेर मान्छ भनी उनको साथमा जनता छ है।
हो, खरेललाई चाहिँ कस्तो के मान्छन् त?
अब खरेल त भ्रष्ट मान्छे हो, भ्रष्टाचारी भन्छन् नि, मुख खुल्नु लाएर हुँदैन नि।
ए अँ ए ए
म भनिरहेको छु त, अब भ्रष्टाचारको प्रमाण खोइ भनेर तपाईँ भन्नुहोला। जो मान्छेले 15 देखि 20 लाख रुपियाँ चाहिँ मेरो श्रीमतीलाई होइन सिआइबी बनाएर, सुराकी बनाएर र छोरालाई पनि सुराकी बनाएर चाहिँ मैले 15 देखि 20 लाखसम्म लिएको हो, 3 करोड जनताको अगाडि भन्छु भनेर उहाँले बोले हो।
सुराकी बनाएर कमिसन। हेर्नु हो, अनि श्रीमतीलाई सुराकी बनाउने त कानुन विपरीत काम हो भन्ने छ।
प्रमाण यो होइन, प्रमाण यो होइन। थाहा भएको त यति रहेछ भने, थाहा भएको त यति रहेछ भने नभएको कति होला, नभएको कति होला है।
ए यो त थाहा भएको सामान्य मात्रै हो। ए थाहा नभएको थुप्रै छन्, कमिसन करोडौँ कमिसन खान्छन् यिनले।
बस करोड होइन अरबमा, करोड होइन अरबमा।
त्यसो भए ए
तपाईँ एउटा सानो मुद्दा हाल्नु जानुहोस् त।
होइन, 50 करोडको सम्पत्ति छ मसँग भन्थे थिए टेलिभिजनमा।
ठिक छ त, ठिक छ त, त्यो त भोलि सम्पत्ति शुद्धिकरणमा हाल्छ नि मान्छेले।
मान्छे युवराज सपले उनी विरुद्ध अख्तियार मुद्दा हाले जे गरे ठिक गरे।
युवराज सपलाई तपाईँहरू 3 चोटि सलाम गर्नुहोस्, म पनि गर्छु।
ए
मान्छे आँटिलो मान्छे हो, जोसिलो मान्छे हो है,
उनले त अहिले बालवाला 4 जना मन्त्री विरुद्ध पनि उजुरी गरे। हेर्नुहोस् त, आरजु देउबा राणा, विष्णु पौडेल, सरसिंह भण्डारी र अनि दीपक खड्का विरुद्ध, ऊर्जा मन्त्री विरुद्ध, परराष्ट्र मन्त्री विरुद्ध, उपप्रधान अर्थमन्त्री विरुद्ध, श्रम मन्त्री विरुद्ध।
ठिक छ। गर्नु पर्यो, गर्नु पर्यो, हो नि, हो नि। त्यो दीपक खड्का भन्ने सुन्नु सुन्नुहोस्, त्यो मान्छेले यो उहाँ जग्गा हेर्नुहोस् त खाएको, स्काउटको जग्गा, स्काउटको जग्गा भाडामा लाएर खानेलाई।
स्क्वाडको होइन होइन, अस्ति के भने बिजुलीको बक्यौता नतिर्ने उद्योगीहरू बिजुलीको बक्यौता तिरेन भन्दैमा उद्योगहरूको लाइन काट्नु भनेको घाँटी काटे सर हो भन्नुभयो अस्ति। हेर्नुहोस् त, प्राधिकरणकै वार्षिक उत्सव कार्यक्रममा। ल हेर्नुहोस्,
यसो हो, यसो हो, नयाँ जोगीले बेसी खरानी गर्छ।
होइन अब रमेश खरेलको विषय, रमेश खरेललाई कारवाही हुन्छ अब त्यसो भए उनको
मेरो कुरा बुझ्नु न, कारबाही भने तपाईँले गर्नु पऱ्यो, मैले गर्नु पऱ्यो, टुनी खेलमा ल्याएर झुन्ड्याउनु पऱ्यो नि। खुद भनिरहेको छ 15 देखि 20 लाख रुपियाँ मैले कमिसन खाएको भनेर तपाईँ चुप लागेर बस्नुपर्छ।
होइन, उनलाई कसैले परिचालन गरेको हो भन्ने पनि चर्चा उठिरहेको छ, किनभने यो सरकार चाहिँ कुलमान विरुद्ध लागिराख्दाखेरि परिचालित मान्छे हो कुलमान, परिचालित मान्छे हो खरेल पनि भन्छन् कतिपयले।
सुन्नु सर, सुन्नु सुन्नुहोस्, ए म सर मलाई परिचालित सुन्नु त, परिचालित भनेर के थाहा छ? उसलाई चुनावमा कसैले भोट दिँदैन। एमाले के भन्यो भने त हार्छस्, तँलाई जनताले भोट दिँदैनन्, तँ आफ्नो डिपोजिट पनि बचाउन नसक्ने मान्छे, यो कुलमानलाई हटाउनु पर्यो, तँ गएर भ्रष्टाचारमा केस हाल होइन, अनि तँलाई म 84मा समानुपातिकबाट तँलाई चाहिँ सभासद बनाइदिउँला भनेर हाले हो त्यो रमेश खरेल।
ए ए ए ए त्यो मात्रै हो, अरू केही होइन।
यति हो होइन। अनि आफ्नो भ्रष्टाचार पनि अब रमेश खरेल जस्तो भ्रष्टले एन्टी करप्सन भनेर टेलिभिजन चलाउने लाज छैन, सरम छैन।